संसारकै सबैभन्दा महँगो र पाँचौं पुस्ताको यो युद्धक विमान अहिले निकै चर्चामा छ। चर्चाको मुख्य कारण यसमा प्रयोग हुने राडार प्रणाली हो। सैन्य उड्डयनको क्षेत्रमा राडार कुनै पनि लडाकु विमानको सबैभन्दा महत्त्वपूर्ण भाग हो, जसले आकाशमा शत्रुको पहिचान गर्ने, निशाना लगाउने र आत्मरक्षा गर्ने काम गर्दछ। तर यतिबेला अमेरिकाको शक्तिशाली युद्धक विमान F-35 lightning टूलाई राडार बिना भित्र्याइँदैछ। युद्धभूमिमा सिपाहीको आँखा र कान झिकेर लड्न पठाउनु बराबर हो, अर्थात् जहाँ मृत्यु निश्चित छ। अब यहाँ गम्भीर प्रश्न उठ्छ, आखिर अमेरिकाको यो शक्तिशाली विमानको मुख्य अङ्ग नै किन गायब गरियो त? के यो अमेरिकाको बाध्यता हो अथवा यो आधुनिक सैन्य इतिहासकै सबैभन्दा ठूलो रणनीतिक घोटाला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारकै सबैभन्दा शक्तिशाली मानिएको F-35 lightning two लडाकु विमान कसरी राडारविहीन हुन पुग्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। विमानको सबैभन्दा मुख्य अङ्ग अर्थात् त्यसको आँखा र मस्तिष्क मानिने अत्याधुनिक राडार प्रणाली नै गायब भएपछि संसारकै सबैभन्दा खतरनाक र अत्याधुनिक स्टिल्थ जेट अहिले आकाशमा पूर्ण रूपमा दृष्टिविहीन अवस्थामा उड्न बाध्य भएको छ। 11 करोड डलरभन्दा बढी मूल्य पर्ने यो अत्याधुनिक विमान अहिले शत्रुलाई चिन्न र निशाना लगाउन नसक्ने गरी असहाय बनेको छ। त्यसो त यो अमेरिकाको कुनै प्राविधिक कमजोरी नभएर यसको पछाडि निकै रोचक र विडम्बनापूर्ण भू राजनीतिको रहस्य लुकेको छ, जसले पेन्टागनको साखमा ठूलो धक्का पुर्याएको छ। वास्तवमा अमेरिकाले भोगेको यो चरम प्राविधिक सङ्कट र अभावको मुख्य कारण अरू केही नभएर उसको सबैभन्दा ठूलो वैश्विक प्रतिद्वन्द्वी चीन हो। बेजिङले चालेको एउटै रणनीतिक कदम र खनिज निर्यातमा लगाएको प्रतिबन्धका कारण आज विश्वकै महाशक्ति राष्ट्र आफ्नो सबैभन्दा गर्विलो हतियारलाई राडारविहीन अवस्थामा राख्न विवश भएको छ। F-35को विशेषता र पेन्टागनको दबाव। विगत एक दशकभन्दा लामो समयदेखि लकहिड मार्टिनद्वारा उत्पादित F-35 lightning टूलाई विश्वकै सबैभन्दा परिष्कृत, अत्याधुनिक र शक्तिशाली लडाकु विमान मान्ने गरिन्छ। पाँचौं पुस्ताको यो बहुउपयोगी विमानको सबैभन्दा ठूलो सबल पक्ष यसको स्टेल्थ प्रविधि हो, जसले गर्दा यसले शत्रुको अभेद्य मानिएका राडारहरूको आँखालाई सजिलै छल्न सक्छ। यसका साथै यो विमानमा अत्याधुनिक हतियार प्रणाली, विविध प्रकारका क्षेप्यास्त्रहरू र युद्ध मैदानको वास्तविक परिस्थितिको डेटा सङ्कलन गर्ने अद्वितीय सेन्सर नेटवर्क जडान गरिएको हुन्छ। यही विशिष्ट क्षमताका कारण हाल विश्वका 10वटा प्रमुख शक्तिशाली देशहरूले यसलाई आफ्नो अग्रपंक्तिको रक्षा कवचका रूपमा प्रयोग गरिरहेका छन् भने अन्य 9वटा राष्ट्रहरूले यसका लागि अर्बौं डलरको अर्डर दिइसकेका छन्। यो विशाल सैन्य परियोजनाको सबैभन्दा ठूलो निर्माता, लगानीकर्ता र प्रयोगकर्ता स्वयं अमेरिका नै हो। तर यही प्रतिष्ठित र बहुचर्चित विमान अहिले अमेरिकाका लागि सबैभन्दा ठूलो टाउको दुखाइ बन्न पुगेको छ। पेन्टागन र लकहिड मार्टिनले विमानको बढ्दो माग र राजनीतिक दबावका कारण एउटा यस्तो आत्मघाती निर्णय लिएको छ, जसले सम्पूर्ण सैन्य जगतलाई नै स्तब्ध बनाइदिएको छ। लकहिड मार्टिनको उत्पादन कारखानाबाट बाहिरिँदा यो बहुमूल्य विमानको अघिल्लो भागभित्र रहनुपर्ने अति आधुनिक सेन्सर एरे र शक्तिशाली राडार यस जहाजमा राखिएको छैन। राडार नभएपछि विमानको शारीरिक तौल र सन्तुलन बिग्रिने भएपछि कम्पनीले त्यस ठाउँमा जिमखानाहरूमा शारीरिक व्यायामका लागि प्रयोग गरिने जिम वेट प्लेटहरूलाई बोल्टले कसेर विमानहरू सेनालाई हस्तान्तरण गरिरहेको छ। विमान निर्माता कम्पनीले विमानको सेन्टर अफ ग्राभिटी अर्थात् गुरुत्व केन्द्रलाई सन्तुलनमा राख्नका लागि अस्थायी रूपमा यो उपाय अपनाइएको दावी गरे तापनि यसले अमेरिकी सेनाभित्र ठूलो दबाव र विवाद निम्त्याएको छ। चिनियाँ प्रतिबन्धले निम्त्याएको सङ्कट। विश्वको सबैभन्दा ठूलो र प्राविधिक रूपमा सम्पन्न सैन्य महाशक्ति देश आफ्ना अग्रपंक्तिका लडाकु विमानहरूमा राडार जस्ता आधारभूत एवं अति आवश्यक उपकरण समेत जडान गर्न नसक्ने यस्तो नाजुक अवस्थामा पुर्याउनुको मुख्य कारण यतिबेला चिनियाँ प्रतिबन्ध बन्न पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालदेखि सुरु भएको र पछिल्लो कार्यकालमा झनै चर्किएको व्यापार युद्धमा अमेरिकाले बेजिङमाथि लगाएका विभिन्न आर्थिक करहरूको जवाफमा चीनले पनि दुर्लभ खनिज तत्त्वहरूमाथि कडा प्रतिबन्ध लगाइदियो। चीनको यो प्रतिबन्धले अमेरिकाको सबैभन्दा प्रिय र गर्विलो राष्ट्रिय सुरक्षा हतियार F-35 लडाकु विमानको उत्पादन प्रणालीमा गम्भीर धक्का पुग्यो। रक्षा विशेषज्ञहरूका अनुसार एउटा मात्र F-35 विमान पूर्ण रूपमा तयार पार्नका लागि लगभग 500 किलोग्राम दुर्लभ खनिज तत्त्वहरूको आवश्यकता पर्दछ। यी खनिजहरू बिना यो अत्याधुनिक विमानको निर्माण कल्पनासम्म गर्न सकिँदैन। यसमा सबैभन्दा बढी प्रयोग हुने खनिज समारियम हो, जुन विमानको अत्याधुनिक र जटिल नियन्त्रण प्रणाली निर्माण गर्न अनिवार्य मानिन्छ। दोस्रो नम्बरमा नियोडियम आउँछ, जसको अद्वितीय चुम्बकीय गुणस्तरका कारण विमानका शक्तिशाली राडार तत्त्वहरू र विद्युतीय प्रणालीहरू बनाउन यसको प्रयोग गरिन्छ। यी सबैका बीच F-35का लागि सबैभन्दा संवेदनशील र अहम खनिज भने ग्यालियम हो। यो खनिज विमानको राडार प्रणालीका लागि यति महत्त्वपूर्ण मानिन्छ कि विमानको आँखा मानिने राडारभित्र रहने उच्च क्षमताका सेमिकन्डक्टर चिप्स र एम्प्लिफायरहरू ग्यालियम बिना बन्न सक्दैनन्। जब चीनले यी दुर्लभ खनिजहरूको वैश्विक आपूर्ति र निर्यातमा पूर्ण बन्देज लगायो, तब लकहिड मार्टिनका F-35को राडार आपूर्ति श्रृङ्खलामा अभूतपूर्व र भयानक धक्का लाग्यो। विभिन्न अन्तर्राष्ट्रिय रक्षा प्रतिवेदनहरूले चेतावनी दिएका छन् कि यदि चीनले यो खनिज प्रतिबन्धलाई सन् 2027 सम्म यसैगरी निरन्तरता दियो भने F-35 विमानको समग्र उत्पादन र आपूर्तिमा कम्तीमा 30%ले गिरावट आउनेछ। यसको सीधा असर अमेरिकी सेनाको युद्ध क्षमतामा पर्नेछ भने अर्कोतर्फ विमानका मुख्य एसेम्ब्ली लाइनहरू नै ठप्प पारेर कारखानाहरू बन्द गर्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना हुनेछ। आफ्ना सबैभन्दा गोप्य र उन्नत युद्धक विमानहरू निर्माण गर्नका लागि आवश्यक पर्ने कच्चा पदार्थमा आफ्नै प्रमुख रणनीतिक प्रतिद्वन्द्वी चीनमाथि यसरी 100% निर्भर रहँदा वासिङटनले अहिले वैश्विक मञ्चमा ठूलो सैन्य र कूटनीतिक मूल्य चुकाउनु परिरहेको छ, जसले अमेरिकी राष्ट्रिय सुरक्षा नीतिको ठूलो कमजोरीलाई उदाङ्गो पारिदिएको छ। अमेरिकी वायुसेनाको वर्तमान अवस्था। F-35 लडाकु विमानको यो अभूतपूर्व राडार सङ्कटपछि अमेरिकी रक्षा मन्त्रालय अहिले आफ्नो साख जोगाउने प्रयासमा लागेको छ। उनीहरूको दाबी अनुसार राडारको सट्टा जिमको फलामे तौल बोकेर उडिरहेका यी विमानहरू सैन्य दृष्टिकोणबाट पूर्ण रूपमा अक्षम छैनन्, बरु यिनीहरूलाई नयाँ पाइलटहरूको आधारभूत उडान तालिम, रणनीतिक अभ्यास र एयरक्राफ्ट ह्यान्डलिङ सिकाउनका लागि पूर्ण रूपमा उपयोग गर्न सकिन्छ। पेन्टागनले यसलाई एउटा योजनाबद्ध रणनीतिको रूपमा प्रस्तुत गर्दै राडार आपूर्ति नहुँदासम्म पाइलटहरूको उडान समयलाई सदुपयोग गर्न यो कदम चालिएको तर्क अघि सारेको छ। तर पेन्टागनको यो ओठे जवाफ र बचाउलाई अमेरिकी सरकारकै आन्तरिक सरकारी जवाफदेहिता कार्यालयको विस्तृत लेखा परीक्षण प्रतिवेदनले पूर्ण रूपमा खारेज गर्दै अमेरिकी वायुसेनाको एक कहाली लाग्दो र कमजोर सुरक्षा तस्बिर सार्वजनिक गरिदिएको छ। अमेरिकी सरकारको उक्त आधिकारिक अडिट प्रतिवेदन अनुसार हाल अमेरिकी वायुसेना, नौसेना र मरिन कर्प्समा कार्यरत कुल 850वटा F-35 लडाकु विमानहरूको विशाल फ्लिटमध्ये 25% विमानहरू मात्र पूर्ण रूपमा युद्ध लड्न सक्षम अवस्थामा रहेका छन्। यसको स्पष्ट र डरलाग्दो अर्थ यो हो कि हाल अमेरिकाको गर्व मानिएको यो अत्याधुनिक फ्लिटका प्रत्येक चारमध्ये केवल एक विमानले मात्र वास्तविक युद्धको मैदानमा गएर पूर्णस्तरीय युद्ध मिसनहरू र रणनीतिक आक्रमणहरू गर्न सक्छ। बाँकी 75% विमानहरू या त प्राविधिक मर्मत सम्भारको पर्खाइमा छन् या तिनका पाटपूर्जाहरू अभाव छन् र बाँकी रहेका नयाँ विमानहरू राडार नै नभएर असक्षम बनेका छन्। वर्तमान अवस्थामा बिना राडार आपूर्ति भइरहेका यी नयाँ विमानहरूले अमेरिकी वायुसेनाको यो दुखद र कमजोर अवस्थालाई झन बढी गम्भीर र सङ्कटग्रस्त बनाउँदै लगेका छन्। जुन राडार प्रणालीले F-35लाई विश्वकै सबैभन्दा घातक, अचुक र अदृश्य लडाकु विमान बनाउनु पर्ने थियो, पेन्टागनको गलत व्यवस्थापन र अदूरदर्शी नीतिका कारण अहिले त्यही विमान राडारको अभाव र प्राविधिक ढिलाइले आज दृष्टिविहीन अवस्थामा ह्याङ्गरमा बस्न बाध्य छ। वास्तवमै ट्रम्पले चालेको व्यापार युद्धको उल्टो असर यतिबेला पेन्टागनले भोगिरहेको छ। अन्य हतियार पनि प्रभावित। चिनिया दुर्लभ खनिज प्रतिबन्धहरूको यो चक्रव्यूह केवल एउटा लडाकु विमान वा लकहेड मार्टिनको एउटा कारखाना प्रणालीमा मात्र सीमित छैन। वास्तवमा यो सङ्कटले अमेरिकी सेनाको सम्पूर्ण आधुनिक प्रतिरक्षा संयन्त्रको जग नै हल्लाइदिएको छ, किनकि यो समस्या एउटा विमानमा मात्र होइन, बरु सिङ्गो रक्षा प्रणालीमै देखिन पुगेको छ। अमेरिकाको हवाई सर्वोच्चताको अर्को बलियो स्तम्भ मानिएको F-22 Raptor stealth fighter पनि चिनिया कच्चा पदार्थको यही अभावबाट गम्भीर रूपमा प्रभावित भएको छ। यसको आन्तरिक इलेक्ट्रोनिक्स र राडार एब्जर्भिङ संरचनाहरू चिनिया खनिजबिना अपूर्ण छन्। त्यसैगरी भविष्यको मानवरहित हवाई युद्धका लागि डिजाइन गरिएका उन्नत ड्रोन र गोप्य लडाकु परियोजनाहरू जस्तै F-47 अवधारणा र यसका परिमार्जित संस्करणहरू पनि यतिबेला निर्माण पूरा हुन नसकेको अवस्थामा फ्याक्ट्री र कागजमा मात्र सीमित हुन पुगेका छन्। पेन्टागनको सबैभन्दा नयाँ र रणनीतिक परमाणु बमवर्षक विमान B-21 raider, जसलाई अमेरिकाले आफ्नो भविष्यको सबैभन्दा ठूलो हवाई शक्तिका रूपमा भर्खरै सेनामा भित्र्याउन सुरु गरेको छ, त्यसको उत्पादन श्रृङ्खला समेत चीनको यो आर्थिक कूटनीतिको चिसो छायाबाट उम्किन सकेको छैन। यो बमवर्षक विमानमा प्रयोग हुने अत्याधुनिक नेभिगेसन र परमाणु प्रतिरोधी प्रणालीका लागि दुर्लभ खनिज तत्त्वहरू अनिवार्य मानिन्छन्। हवाई शक्तिको परिधिभन्दा बाहिर निस्किएर हेर्दा अमेरिका र उसका सहयोगी राष्ट्रहरूको जमिनमा आधारित हवाई सुरक्षाको मेरुदण्ड मानिएका प्रणालीहरू पनि चिनिया आपूर्ति श्रृङ्खलाकै बन्धक बनेका छन्। विश्व प्रसिद्ध प्याट्रियट मिसाइल डिफेन्स सिस्टम र शत्रुका ब्यालिस्टिक मिसाइलहरूलाई अन्धकारमै ध्वस्त पार्न सक्ने थाड मिसाइल प्रणालीका शक्तिशाली ट्र्याकिङ राडार र गाइडेन्स कम्प्युटरहरू चीनबाट आउने ग्यालियम र नियोडियम जस्ता खनिज तत्त्वहरू बिना निष्क्रिय बन्न पुग्छन्। यसैगरी लामो दूरीको हवाई लडाईँमा अमेरिकी वायुसेनाको मुख्य हतियार मानिने M120 एमऱ्याम हावाबाट हावामा प्रहार गर्ने मिसाइल र शत्रुको जमिनभित्र रहेका बङ्करहरूलाई ध्वस्त पार्न प्रयोग गरिने ज्याम्स जस्ता क्रुज मिसाइलहरूको अटो पाइलट प्रणाली, इलेक्ट्रोनिक सेन्सर र दिशा निर्देशन गर्ने प्रणालीहरू पूर्ण रूपमा रेयर अर्थ खनिजमा निर्भर छन्। मिसाइलका यी संवेदनशील भागहरू बनाउन आवश्यक पर्ने उच्च क्षमताका चुम्बक र एम्प्लिफायरहरू चीनको अनुमति बिना निर्माण गर्न अमेरिकाका लागि तत्काल असम्भव प्राय छ। यसरी हेर्दा आकाशमा उड्ने स्टिल्थ विमानदेखि जमिनबाट प्रहार गरिने क्षेप्यास्त्रहरूसम्म र भविष्यका काल्पनिक हतियारहरूदेखि वर्तमानका रक्षा कवचहरूसम्मका सबै परियोजनाहरू यतिबेला चिनिया खनिजको चक्रव्यूहमा फँसेका छन्। यसले के पुष्टि गर्छ भने वासिङटनले आफ्नो सम्पूर्ण सैन्य साम्राज्यको आधुनिक मेरुदण्ड नै आफ्नै शत्रुको कच्चा पदार्थमाथि खडा गर्दा आज अमेरिकी रक्षा प्रणाली कामै गर्न नसक्ने अवस्थामा पुगेको हो। महाशक्तिलाई घुँडा टेकाउने खनिज। आधुनिक सैन्य प्रविधिको इतिहासमा सायद यो सबैभन्दा रोचक र पाठमूलक क्षण हो, जहाँ एउटा अदृश्य खनिज तत्त्वले विश्वकै सबैभन्दा ठूलो महाशक्ति राष्ट्र अमेरिकालाई घुँडा टेकाउन सफल भएको छ। यो अनौठो सङ्कटलाई गहिराईबाट बुझ्नका लागि सुरुमा हामीले रेयर अर्थ मिनरल्स वा दुर्लभ खनिज तत्त्व भन्नाले वास्तवमा के हो र यसको वास्तविक शक्ति कहाँ लुकेको छ भन्ने कुरा बुझ्नु जरुरी छ। रेयर अर्थ भन्दैमा यी खनिजहरू पृथ्वीमा पाइँदै नपाइने वा अत्यन्तै दुर्लभ भने होइनन्, बरु यिनीहरू पेरियोडिक टेबलमा रहेका 17वटा त्यस्ता रासायनिक तत्त्वहरू हुन् जुन जमिनमुनि अन्य साधारण वस्तु जस्तै फिँजिएर रहेका हुन्छन्। यिनीहरूको वास्तविक जटिलता खानीबाट निकाल्नुमा होइन, बरु यिनीहरूलाई शुद्ध रूपमा अलग्याउनु र प्रयोग योग्य बनाउनुमा हुन्छ। धेरै मानिसहरूले खनिजको कुरा गर्दा केवल खानी मात्र बुझ्छन्, जुन पूर्ण रूपमा सत्य होइन। खानीबाट ढुङ्गा र माटो मिश्रित कच्चा पदार्थ निकाल्नु र त्यसलाई अत्यधिक जटिल रासायनिक प्रक्रियाद्वारा अत्याधुनिक सेन्सर वा चिप्समा प्रयोग हुने उच्च गुणस्तरको धातुमा परिवर्तन गर्नु दुईवटा बिल्कुलै फरक र नितान्त भिन्न कुरा हुन्। वास्तविक भूराजनीतिक शक्ति खानी खन्नुमा होइन, बरु त्यसको प्रशोधन गर्ने क्षमतामा लुकेको हुन्छ। यही प्रशोधनको रणनीतिक खेलमा चीनले विगत 4 दशकदेखि विश्व बजारमा आफ्नो एकाधिकार जमाउँदै आएको छ। आजको मितिमा चीनले विश्वभरिको लगभग 80 देखि 90% दुर्लभ खनिजको प्रशोधन र आपूर्ति प्रणालीलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेको छ। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, अमेरिका जस्तो प्राविधिक रूपमा सम्पन्न देश, जसको क्यालिफोर्नियामा आफ्नै विशाल माउन्टेन पास जस्ता रेयर अर्थ खानीहरू छन्, उनीहरू किन चिनिया आपूर्तिमा निर्भर भए त? यसको प्रमुख कारण अमेरिकाको पुँजीवादी नाफाखोर सोच र वातावरणीय नीतिहरू हुन्। दुर्लभ खनिजहरूको प्रशोधन प्रक्रिया पर्यावरणका लागि अत्यन्तै हानिकारक, खर्चिलो र विषाक्त मानिन्छ, जसले गर्दा ठूलो मात्रामा एसिडिक र रेडियोधर्मी फोहोर उत्पन्न हुन्छ। सन् 1980 र 90को दशकमा अमेरिकाले कडा वातावरणीय नियम र सस्तो श्रमको खोजीमा आफ्ना प्रशोधन सुविधाहरू बन्द गर्दै कच्चा पदार्थ प्रशोधनका लागि चीन पठाउन थाल्यो। चीनले यस अवसरलाई रणनीतिक रूपमा उपयोग गर्दै वातावरणको परवाह नगरी सस्तो श्रम र भारी सरकारी अनुदानको बलमा विश्वकै सबैभन्दा ठूलो प्रशोधन हब खडा गर्यो।
नतिजास्वरूप अमेरिकाले आफ्नै खानीबाट निकालेको कच्चा पदार्थ समेत प्रशोधनका लागि चीन पठाउन बाध्य भयो। चीनले यही रणनीतिक कमजोरीलाई आफ्नो हतियार बनायो। जब अमेरिका र चीनबीच व्यापार युद्ध चर्कियो, तब बेजिङले खनिजको प्रशोधित निर्यातमा प्रतिबन्ध लगाइदियो। प्रशोधन प्लान्टहरू रातारात खडा गर्न नसकिने प्राविधिक जटिलताका कारण अमेरिका आफ्नै प्रविधिको जालमा फस्यो र खनिज प्रशोधन क्षमतामा कमजोर हुँदा आज संसारकै शक्तिशाली सेना आफ्ना अत्याधुनिक हतियारहरूलाई ह्याङ्गरमा थन्काएर चीनको अगाडि लाचार बन्न विवश भएको छ। F-35 लडाकु विमानको यो वर्तमान राडार सङ्कटले के प्रमाणित गर्छ भने 21औं शताब्दीको युद्ध केवल सिमानामा हतियार बोकेर लडिने लडाईँ मात्र होइन, बरु यो त आपूर्ति श्रृङ्खला र औद्योगिक एकाधिकारको अदृश्य युद्ध हो। अमेरिकाले चीनमाथि व्यापार युद्ध त गर्यो, तर त्यसको भयानक असर स्वयं अमेरिकाले नै भोग्नु पर्यो। हुन त अमेरिकाले सन् 2028सम्म नयाँ राडार प्रणाली ल्याउने दाबी गरे तापनि आगामी दिनहरू उसका लागि फलामको चिउरा चपाउनु सरह हुनेछन्। ट्रम्प प्रशासनले सुरु गरेको व्यापार युद्धको यो प्रत्युत्पादक नतिजाले अमेरिकालाई आफ्नै घरेलु उत्पादनतर्फ फर्कन बाध्य पारे पनि त्यति बेलासम्म प्रशान्त महासागरदेखि वैश्विक रङ्गमञ्चसम्म चीनले आफ्नो प्रभावको नयाँ किल्ला खडा गरिसक्नेछ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? के अमेरिकाले चिनिया खनिजमाथिको यो निर्भरतालाई तोडेर फेरि आफ्नो हवाई सर्वोच्चता कायम गर्न सक्ला वा चीनको यो अदृश्य खनिज युद्धले अमेरिकालाई सदाका लागि पछाडि धकेल्नेछ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।